भाँडा थुप्राएर हिँडेको छ, खाएको छ, खाएको छ, एउटा भाँडा मोल्नु छैन, केही छैन। कहाँ चाहिँ मर्या होला के यो? भाँडा मोल्नु पर्ला भनेर, घरमा काम गर्नु पर्ला भनेर बिहानै फुत्त निस्केर जान्छ, खायो आयो त्यत्तिकै थुपार्यो हिँड्यो, बेलुका हिँडेको छ दिउँसो हिँडेको छ, कहाँ चाहिँ जान्छ यो? न एउटा बुहारी बिहा गरेर एउटा स्वास्नी लिएर आऊ जहाँबाट भए पनि भनेर जति भन्दा नि यसलाई जति सम्झाउँदा नि भएन कि। यसलाई त के गरी ताहा गर्ने होला मैले? कमसेकम आफूले खाएको भाँडा त मोलिदिनुपर्छ नि, सफा सुग्घर गरिदिनुपर्छ नि। भाँडा मोलिने आफै, भात पकाउने आफै, पकाएर राखिदिनुपर्छ, गम गम खान्छ सबै। आफू चाहिँ भने भाँडा धेरै हुन्छ भनेर खाने साथै भाँडा मोलेर हिँड्छु। यो छोरोले त दिनुसम्म दुःख दियो मलाई। अहिले मैले दुःख गरेर काम गरेर खान सक्ने बेलामा त यस्तो दुःख दिन्छ, भोलि पर्सि मेरो हात खुट्टा पस्ने बेलामा त के गर्ला क्या? अझ नि अहिले नि कता गएको होला नि, बिहानै गएको देखाएको थिएँ। भाँडा मोल्न भने अहिले पछि मोल्छु, अहिले गर्छु अरे। कस्ता कस्ता छोरा जन्मेछ है। मैले त अरूको छोरछोरी त यस्तो त गर्दैन होला। पानी ल्याएको देख्छु, यसो भाँडा मोलेको देख्छु अरूको छोराहरूले त। आफ्नो छोरा चाहिँ भने जहिले यस्तो जहिले यस्तो। ए भगवान्, म त भन्नै सक्दैन अब यसलाई त। कुटामा कति कुट्नु, गाली कति गर्नु, आमाले एक वचन भनेपछि त मान्नुपर्छ नि।
आमा, आमा,
के भयो फेरि?
भाँडा धुँदै हो?
होइन, यो जुठेको छोरी चाहिँ किन मलाई नमस्ते गर्न आएको त?
नमस्ते गर हजुरआमालाई।
मैले बिहे गरेर ल्याएको हो क्या,
के रे?
बिहे गरेर ल्याएको, बिहे गरेको भनेको
उहाँले मलाई सिन्दुर पोते दिएर अब जिन्दगी काट्छु तिमीसँगै भनेर अब मेरो छोरी स्वीकारेर, मेरो पेटमा भएको स्वीकारेर मलाई लिएर आउनुभएको।
हो, मैले बादशाह गरेर लिएर आएको हो।
ज्यानमा दिन्छु यस्तो अरूपट्टिको छोरी बोकेर आज पेटमा बच्चा छ भनेर यसरी यहाँ मेरो घरमा आउने होइन। खुरुक्कन जा, फर्केर जा।
तपाईँको छोराले लिएर आउनुभएको अनि म कहाँ जाने हो र?
यो मुर्दारलाई मैले बिहा गर बिहा गर भनेको त यसरी योसँग हिँडेको भएर पो अरूसँग बिहा नगरेको रहेछ होइन। मैले भनेको एउटै कुरा नमान्ने, यी खाँदै यहाँ थुप्राउँदै खाँदै थुप्राउँदै
त्यसो नभन न आमा, अब नल्याउने कुरो ल्याइहालेँ, अब बढी सिकार्नु पर्छ त, कहाँ अनि कराएर हुन्छ
किन स्वीकार्नु म? खुरुक्कन गइहाल त। यो अरूको झिजोमाको म स्वीकारेर बस्ने खालको हो र?
त्यस्तो नभन्नु कि आमा, अब गाउँ समाजको अगाडि
खुरुक्क निकालिदिए, खुरुक्क निकालेर पठाइदिए, खुरुक्क।
हामी
यो के हो यो फेरि? यो कस्तो यस्तो
गाउँ समाजको अगाडि अब उ गरेर आइसक्यौँ अनि के भन्छन्?
आमा, त्यसो नगरौँ न के, अब बढी सिकाउनु
आमा नभन्, मलाई आमा नभन्।
तपाईँको छोराले सिउलामा सिन्दुर हालिसक्नुभयो, गलामा पोते दिइसक्नुभयो, अब 7 जन्मको लागि हामी त सँगै भइसक्यौँ, अब त कहीँ जान्न म त।
सँगै भयो भन्नाले कन्या केटी हो, अरूसँग गएर यस्तो यत्र यत्र छोरी भएको मान्छे यहाँ आउनलाई अलिकति लाज हुँदैन? खुरुक्कन गइहाल। त्यो पेटको बच्चा होस् कि जेसुको होस्, खुरुक्कन जाऊ।
मेरो पेटको बच्चालाई असर तपाईँको छोराले स्वीकार्छु, मलाई छोरी चाहिए ह, तिमी चाहिए ह, हिँड, म पढाउँछु, म जन्म दर्ता दिन्छु, म नागरिकता दिन्छु भन्नुभएको थियो त, अनि मैले के गर्ने त?
हो। मैले केही भनेर ल्याएको हो क्या, पढाउँछु, जमादार त बनाउँछु, नागरिकता बनाइदिन्छु, पछि ठुलो भएपछि बिहेदान पनि गरिदिन्छु अब भनेर लिएर आएको हो।
एक वचन मलाई सोध्नु पर्दैन? खुरुक्कन निकालेर पठाइदिए, नभए त अहिले फेरि मैले राम्रो मुखले मात्र भनिरहेको छ, अहिले मैले कुट्नु पऱ्यो भन्दा फेरि नराम्रो तालले कुट्छु नि फेरि मैले।
मैले सोध्नु भनेको सोध्नु बिर्सेछु क्या यसमा।
सोध्न बिर्सेको जो कोही यसरी बस के अरे बिहा गर भन्दाखेरि चाहिँ मेरो कुरा नसुनिकन हिँडेर अहिले गइहाल मेरो घरबाट।
हेर्नु न, मेरो नानीलाई नछुनु है,
नगरौँ न आमा, आमा
यस्तो के को
नगर्नु न,
मेरो छोरीलाई छुनु होइन,
मलाई हात नहाल त, छिटो निस्किहाल मेरो घरबाट। यो
त्यस्तो नभन्नु कि। अब हामी कहाँ जाने त अनि?
जहाँसुकै जाउँ मलाई के मतलब?
अब बासँगबाट नि बिदा मागेर आएको, अब बाले म फिर्ता गएँ भने त बाले मार्छन् मलाई।
यो जुठे मुर्दारले एउटा छोरीलाई पाल्न नसकेर यहाँ मेरो छोरालाई भिराएर पठाउने, अर्काको स्वास्नी ल्याउनलाई अलिकति लाज शरम हुन्न?
होइन, मेरो बाले भिराउनु भएन, तपाईँको उसले चाहिँ ए तिम्रो पहिलाको बुढा नि तामाङ रहेछ, अब घिरौले तामाङको छोरी मेरो छोरी बनो भनेर अनि स्वीकारेर ल्याउनु भयो। अब तपाईँले रिस गरेर के हुन्छ र?
तातो रिस नगर्नु के आमा, किन तातो रिस गरेको?
अझै उहाँले त अझै इन्डिया लिएर जान्छु, उतै बसौँ हामी, उतै लापत्ता हुनपर्छ, यहाँ आमाले जिउन दिन्नन् होला भन्नुभएको थियो। मैले बुढी मान्छेलाई किन एक्लै छोड्ने, होस् जाम घर भनेर लिएर आएको हो।
लु त्यसो भए त जहाँ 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 लान्छु भनेको त्यही लैजा, लु लैजा, लगेर जान्छस् कि?
नगर्नु क्या आमा,
लग्न त लग्ने भनेको कि, तर गाडी भाडा छैन अरे, अनि तपाईँको तिलरी छ अरे त। अनि
ए सबैभन्दा भ्याइछस् होइन? मैले हिजो अस्तिदेखि मैले राखेको ठाउँमा तिलारी पनि देखाएको छैन, कता भुलेछ भनेर म त ऊ अस्ति खोज्दै बसेको त यसले सायद चोरेर लग्यो क्या हो, यसले निकालेर लग्यो क्या हो?
तपाईँको सुन त्यो भित्रै छ, जहाँ राखेको छ त्यहीँ होला। मैले के अरे लगेको छुइनँ। के तपाईँ
लगेको भए त उतैबाट जान्थ्यौँ नि, अब लग्ने भनेर चाहिँ आउनु भएको कि उहाँ।
नछो।
मेरो छोरीलाई त्यस्तो नगर्नु है, म त पिटिदिन्छु फेरि, सासु सासु भन्दैन।
ए मलाई पिट्ने
मैले सुन
अनि किन मेरो छोरीलाई नाबालकलाई उ गर्ने त?
पखा यिनीहरूले त
के हो कि तपाईँले के भनेर ल्याएको, अहिले के गरेको यस्तो? मलाई रिस उठ्छ है फेरि, त्यत्मै बाले सुन्यो भने कति मन दुख्छ अहिले, छोरी जान नपाई घरमा यस्तो लफडा भनेर।
लु त पिट्छ मलाई।
आमाले सम्झेको, आमा सम्झेन।
लु ए छोरी आऊ आऊ यता,
जान्छौ कि छिटो जान्छौ कि पठाउँछौ कि तँलाई नि मारिदिउँ।
लु छोप न,
छिटो नगर्ने होइन, जा जा
नगर्नु क्या आमा,
नगर्नु मामी।
आया लाज शरम हुँदैन?
तपाईँको छोराले सिउँदामा सिन्दुर हालेपछि हामी कहाँ जाने?
होइन
सिउँदोमा हाल कि पुस्देऊ, यो पुस्देऊ छिटो छिटो।
नाइ मरे हार तपाईँको छोरा मैले सिन्दुर पुस्ने,
आमा, नचल्नु के, नगर्नु क्या त्यस्तो।
तपाईँको छोरा मर्नु पर्यो।
यो हजुरआमा त कस्तो रहेछ, हामीलाई त घरमा पनि बस्न दिँदैन।
हजुरआमा भन्नलाई त मेरो छोराले पहिले तेरी आमालाई ल्याउनु पर्थ्यो नि।
ऊ पनि तामाङ, तपाईँ नि तामाङ, हजुरआमै हो के?
हजुरआमासँग होइन, म कसैको हजुरआमा बनेको छैन म।
मेरो पहिलाको पोइनी तामाङै थियो।
तामाङ होस् कि जेसीको होस् मलाई थाहा छैन, खुर्काले निस्केर जा भनेको सुन्दैनस्?
के गर्ने के बुढा?
पठाइदिए
किन पठाउनु के?
चप्पल लगाइछ।
अब मैले अब बिहे गरेर ल्याएको अनि बुहारी कहाँ अनि ढपाउनु मिल्छ?
नभए त जा, तँ मुर्दार पनि जा, कहाँ जान्छौ?
तपाईँको तिलहरी दिनु न त।
अनि म चाहिँ कहाँ जानु
आज तिलारी तिलारी भन्नलाई त कसले दिएको छ?
नगर्नु न क्या मेरो मम्मीलाई।
लु न,
आमा?
तिलारीको कुरा नगर्ने, निस्केर गइहाल। के गर्नु नगर्नु भन्छ मजाले यत्रो
नगर्नु क्या आमा, नगर्नु क्या।
तिमी त यस्तो रहेछौ।
खुर्को भित्र आइज, भित्र आइज।
ए आऊ के बुढा,
पनि मम्मी।
ए यता आउँछ नि यता।
तिमीहरू निस्केर गइहाल, तिमीहरू निस्केर गइहाल्दा, छिटो निस्केर गइहाल्दा।
तपाईँ दिनु क्या एकदम।
तिमीहरू त्यो चप्पल सप्पल लाउनु नि पर्दैन, छिटो जाऊ तिमीहरू।
तपाईँको छोराको अब सिसो बासो हो कि यो नानी त?
कस्तो रहेछ।
अझै म चिसो मार्दिउँ, छिटो जाऊ।
ल ल ल जान्छौँ जान्छौँ जान्छौँ, नगर्नु।
तिमीहरूलाई त त्यो मुर्दा अझै यहाँ आएर बसेको, भित्र जा भनेको, भित्र जा, छिटो भित्र जा। तिमीले त अति नै गरेको मलाई त। ए भगवान्, यो जुठेले एउटा छोरी पाल्न नसकेपछि त किन छुट्याएर ल्याएर राखेको माइतमा? अहिले आएर मेरो घरमा भिराउने, मेरो छोरालाई भिराउने, अझ लपक्कन भएर लिएर आउने यो नामर्द यो एउटा कन्याकेटी एउटा ल्याउन नसकेर यो अर्काको छोरी सायद बोकेर आउने। मरिरहेको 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 यहाँ हेर्ने होइन, यहाँ तँलाई लाज शरम नभएको।
यो सुमन अङ्कल आउनु पर्ने यतिखेरसम्म आएन, कहाँ गएर बसेछ? यतिखेर भइसक्यो। अब पर्खिँदा पर्खिँदा समय पनि ढिलो ढिलो भइसक्नु लाग्यो। अनि के काम परेछ यसरी गाउँ गाउँमा बिजी भएर बस्नुलाई? अब बोलाउँ भने पनि फेरि अब कुन गाउँ कुन घर पुग्यो होला, बोलाउँदा सुन्दैन, आउनु पर्ने बेलामा आउँदैन आउँदैन। यो वरिपरि छ कि सुमन अङ्कल कहाँ गयो होला त? यतिखेरसम्म नआउने। एउटा केही कुरा राखौँ भन्ने विचार थियो।
भतिज,
अङ्कल ल बस।
के कुराले बोलायो?
अब कुरा त भइहाल्छ नि अङ्कल, अब यस्तै घर व्यवहारिक कुरा, अब यस्तै आफ्नो ठाउँमा अब कोसँग कुरा गर्नु, कहाँ जानु, अब म त
त्यही त, अनि म उता कामले तलतिर गएको थिएँ, अनि फेरि भतिजले बोलाएको, अब साइनोले अब के गर्ने, भतिजको बाउहरू दाइ परे, अब हामी हजुरबाको दाजुभाइ परियो, हुन त बाउ बराबरको मान्छे, अब के गर्ने, साइनोले भतिज परेपछि मान्नै पर्यो।
त्यही त। अब
अनि के छ त, अनि के कुराले बोलाउनु भयो भतिज?
मान्छे कान्छो भए पनि अब साइनो ठुलो भए त अङ्कलै भन्नु पर्यो।
भयो, पर्यो पर्यो।
अब कुरो के भनेको थियो नि अङ्कल, अब मेरो छोरीको बिहे भयो, टिकट टालो गरेर दिइसक्यो।
ए बिहे त पहिल्यै भएको त अनि।
अब पहिला बिहे घेरौडे तामाङसँग भयो होइन, घेरौडे तामाङसँग भएपछि अब अहिले चाहिँ लौके तामाङसँग बिहे भयो बाबु।
हो,
त्यो कारणले गर्दामा अब
अनि छुटिसक्यो त, उताको छुटपत्र गरिसकेको हो?
ए उताको छुट पत्र गरेर हुने कुरो भइसकेपछि
माइतै बसेको त मैले थाहा पाएको थिएँ।
त्यो माइत बसेर उताबाट छुटेर पहिला अब
उताकोबाट त छोरी नि छ त, अनि सानो छोरी छैन र?
जे भए पनि अब घेरौले तामाङ छ गरेको घेरौले अब त्यो अलिक सङ्गत मिलेन होइन।
ए
नमिलेपछि अहिले चाहिँ कुटपिट भन्दा नि अब त्यो भाषा नमिल्ने, सङ्गत नमिल्ने होइन, अब कामदामै नमिल्ने बिहे भयो।
के कुटपिट गर्दो रहेछ? अब ऊ बेला भागेर गइहालिन्।
अब अहिले चाहिँ गर्नुपर्ने काम चाहिँ भने अब टिको टालो गर्नु पर्यो अङ्कल।
कहिले गर्ने त नि, के विचार गरेछौ त नि?
अब गर्ने अब सायद हेरेर टिको टालो गरेर पहिला छ नि अङ्कल, मलाई गाउँले धेरै हेपे पेले, अब बोलेको नसुने, हिँडेको नसुने, काम गरेको नसुने, त्यो नसकेको कारण हो किन भन्दाखेरि अब अलिक गरिब भएको कारणले गर्दामा हेप्दो रहेछ।
अब गरिब र धनी भन्ने कुरा त गाउँमा अब सबै उस्तै हो। एक दुई त अब कोही विदेश गए, कोही अब कोरिया गए, कोही अब अमेरिका अस्ट्रेलिया पुगे उनका छोराहरू। त्यही भएर उनीहरू अलिकति धनी बानी एउटा बिल्डिङ घर ठडाए। होइन भने त गरिब धनी त तपाईँ हामी भनेको त एउटै किसिमको एउटै लेभलको मान्छे हो। हेप्न त अब कसले हेप्नु र, गरिबै भनेर हेप्या त होइन होला भतिज।
अब छोरी बिहे गरेको गएको घरमा घरबार गर्नु नसकेर बिग्रिएर अनि आएर बसेको कारणले हेप्ने एउटा
बाटो भयो, बाटो भयो। किन बाटो भयो भन्दाखेरि भतिजको छोरी नातिनी, हाम्रो नातिनी पर्ने सुनिता, अब तपाईँको त्यसरी चाहिँ भागेर घिरौली तामाङसँग नपुग्दैको भए यति बात लाग्थेन।
प्रक्रिया बाटो बन्यो। लाग्दैन हो त्यो त हो अङ्कल,
अनि अर्को कुरा, अब आफ्नो मन खुसीले जान त गयो नातिनी, अब गइहालेपछि घर धानेर दुःख सुख उ गरेर राम्रो व्यवहार भएर उनीहरूको राम्रो मिलाप त भइदिएको भए गाउँ समाजलाई कुरा काट्ने बाटो पनि रहन्न थियो।
हो
अब भतिज तपाईँको छोरी अब चाहिँ बिहे गरेको 1-1.5 वर्षमा अब एउटा बच्चा भइहाल्यो। अब त्यो बच्चा हुर्किन नपाउँदै अब नाति पलातिनी भनौँ, मेरो त पलातिनी अब यत्रोको हुँदा हुँदै अब घर खान नसकेर अब चाहिँ माइत आएपछि गाउँ समाजमा थोरै धेरै कुरा काट्ने बाटो त भयो नि त,
हो। ए अङ्कल, त्यो कुरा काटेर कुरा गर्ने त साधी नै भएन। अब त्यो कारणले जे भयो भयो। अब अहिले चाहिँ अब घेरौली तामाङसँग
बिछोड भयो।
भएर अहिले
लौके भने जस्तो लाग्थ्यो।
लौके तामाङसँग अब बिहे भयो।
त्यो यो लौके तामाङसँग चाहिँ, लौके तामाङ भनेको त तल्लो तल्लो फेरि गाउँको होइन?
यो तलको त हो नि
तपाईँको सल्लाह अनुसार तपाईँले नै रोजी खोजी गरेरै पठाएको कि फेरि पनि नातिनी चाहिँ भागेर गएको?
होइन अङ्कल। अब अहिले चाहिँ मेरो सल्लाह सहित पठाएको, अनि पठाइसकेपछि अब चाहिँ हेर अङ्कल, अब यो गाउँमा अब 4वटा खसी काटेर भोज लगाएर रमाइलो गरेर खानिदिएर टिकाटालो गर्नुपर्छ अङ्कल। त्यो कारणले अब कोसँग सल्लाह गर्ने त भने त आफ्नै अङ्कलसँग सल्लाह गर्ने हो।
गर्नु पर्यो।
अनि त्यो अङ्कलसँग सल्लाह यो कुरा राखेर अब अङ्कल तपाईँले यो गाउँ सबै वरिपरि इष्टमित्रलाई निम्तो दिनु पर्यो अङ्कल। अब त्यही
निम्तो त दिन हुन्थ्यो, बिजेती जस्तो कुरा भयो नि त।
बा
हुँदैन।
ए ऊ नातिनी आइपुग्यो त।
बा नमस्ते हजुरबा,
छोरी आइपुगे
नमस्ते नमस्ते,
जिजु बाजेलाई नमस्ते गर।
शुभ आशीर्वाद छ, भाग्यमानी हुनु पलातिनी। ल अनि बिहे गरेर पठाएको कुरो थियो त, के भयो? यहाँ त भोज खुवाउने टिको तालो गर्न बोलाउने भन्ने कुरा थियो, झ्याप्पै आइपुगेछौ नातिनी।
अनि होइन
स्वीकारेनन्।
के भयो, किन स्वीकारेन, के कारण गर्यो?
यस्तो यो नानी सहित पेटको बच्चा सहित नस्वीकार्ने रे।
ओहो, अनि गर्भमा पनि पो छ नातिनीको?
अनि अस्ति नै गोठ बनाउन आएको एउटा त्यो सार्कीले ऊ गरेको कि बिहा गर्छु तँलाई म धोका दिन्न भन्नु। अनि
अनि छोरी
के हो भतिज, यो त भएन नि, बिजेती कुरा भयो यार।
खोइ अङ्कल, अब यो अङ्कल यता सुन्नु न अङ्कल, अब यो छोरीसँग वार्ता गर्नु
बिजेती हुन्छ र अब
अब पहिला घिरौले तामाङको अब पलातिनी यहाँ छँदैछ अगाडि, अब फेरि गर्भमा सार्कीको चाहिँ चिसो कासो पेटमा राखेर अनि भोज खुवाउने तिमीले, कस्तो खालको कुरा भतिज?
पऱ्यो। होइन होइन छोरी, त्यो ज्वाइँले त स्वीकारेर लैसकेपछि त्यो सम्झिन चाहिँ कस्तो खालको हो? त्यो सम्झिनले के भन्यो?
ए अर्काको चिसो कासो म स्याहार्दैन, म राख्दैन तँलाई भनेर लौरीले पिट्ने।
त्यो भन्नु पनि स्वाभाविक छ भतिज।
होइन होइन
उसको छोरालाई त थाहा थियो मेरो पेटमा
यो नातिनीले गल्ती गर नि त, तिमीले केयर गर्नु पर्दैन भतिज।
नै म।
ए अङ्कल, जे जस्तो क्लियर गरे पनि अब ज्वाइँले स्वीकारेर लैसकेपछि अब उसको श्रीमान र श्रीमती भइसकेपछि त राजी खुसी मन्जुरी भइसकेपछि त उनीहरू खुसी हो नि त अङ्कल।
तिमीहरूले बिहा गर्ने बेलामा भतिजले अनि मसँग चाहिँ अङ्कलसँग सरसल्लाह गरेर केही गरेर अनि चाहिँ बल्ल बिहा गरौँला, बिहादान गरौँला, के गरौँला, कोसँग दिने। अब हिजो घिरौले तामाङले त्यत्रो दुःख दिएर नातिनीलाई माइत पठाएपछि आज लौके तामाङसँग सोध्न पुछ केही सरसल्लाह नभएर यो भतिजले किन यस्तो व्यवहार गर्यो? अनि अहिले आएर म चाहिँ समाजलाई भोज खुवाउनलाई बोलाउँछु,
अनि गाउँलेले अब यस्तो हो कि गाउँलेले एकदम मेरो घर बिग्रेको भनेर मलाई एकदम हेपेर रिसिने, ए घर खान नसके कि भने।
होइन
अनि तिनीहरूको मेख मार्नलाई अब सार्की चाहिँ भयो नि जान्छु भने सार्कीले नि माया प्रेमको कुरा गर्यो, अनि त्यसले नि लगेन, म दुई जिउको छु भन्ने थाहा पासी भागो।
यो गम्भीर कुरा भयो।
अनि त्यो राईले चाहिँ, राई र तामाङले फेरि
हजुर छोरी छोरी चुप लाग तिमी। अब अङ्कल यो कुरा गम्भीर भयो, अब जाउँ त्यसकै घरमा गएर के भन्नुपर्ने कसो भन्नुपर्ने सरसल्लाह त्यही गर्ने। अब यहाँ नजानु छोरी गइसकेपछि
म
इज्जतले टेकेर म यो तिम्रो घरमा चाहिँ आएको हो, तर भतिज तिम्रो छोरीले हाम्रो नातिनीले अलिकति इज्जत राखेन। हिजो अब सार्कीको गर्भ बोकेर गएपछि कसैले स्वीकार्छ?
अब उसलाई सार्कीको हो कि के को कसरी थाहा हुन्छ?
कुन कुन हिसाबले कसरी स्वीकारोस्? त्योमा म छैन, म जान सक्दैन। म
त्यसो नभन अङ्कल, जानै पर्छ।
हिँड्नु न हजुरबा,
भतिजीले बोलाएपछि अङ्कल जानुपर्छ त्यहाँ गएर।
जान पर्थ्यो, तर गतिलो काम मलाई सल्लाह गरेर बिहे गरेको भए म जान्थे।
हजुरहरूको मेख मारौँला भनेर गरेको हो त नि। अनि
हाम्रो मेख मार्नलाई गरेको हौ, ल गर, तिमी बाउ छोरीले के गर्ने हो, भोज खुवाउने हो खाओ, हामी खान्नौँ त्यस्ता भोज पनि खान्नौँ हामी। अब त्यस्तो बेजती कामको लागि म जान्न भतिज, तिमीले अबदेखि मलाई यस्ता नचाहिने कुराहरूमा नबोलाए।
हजुरबा बा अलि लाटो छन्, बा नकराउनु त।
होइन अङ्कल, यो कुरामा हिसाब किताब गर्नु त्यहाँ जानै पर्छ, हिँड अहिले नै जानुपर्छ त्यहाँ, पछि हट्ने होइन।
जान्न भतिज म।
हजुरबा सुन्नु न, बा अलि लाटो अलि मूर्ख कुरा गर्छन्, तपाईँ बुद्धिजीवी मान्छे, पढेको मान्छे,
तिमीहरू बाउ छोरीकै कुरा मूर्ख चलाक छौ, तिमीहरूले गर यस्तो व्यवहारहरूमा हामी जान्न।
हजुर गएर बोलेर मलाई हक दिलाइदिनु के त्यहाँ
म हक दिलाउनको लागि हक दिलाउने ठाउँ हुनु परेन, कानुनी रूपले सबै गलत काम गरेर हिँड्ने तिमीहरू अनि मलाई चाहिँ यस्तोमा बोलाउने
ठाउँ छ त। उसको
होइन
मलाई
पोते लाग
अङ्कल, त्यसो नभन,
रोक्दैन यस्तो है भतिज। अबदेखि उस्तै परे तिम्रो हाम्रो नाता पनि टुट्छ, कुल पनि टुट्छ।
कुल कुटुम्ब जे टुटे पनि अङ्कल त्यहाँ गएर दुई चार शब्द त बोल्नै पर्छ। म बोल्दिनँ, म सक्दिनँ भनेर हुन्छ?
अब गइसक्यो, अब बा फेरि अब मान्छे कहाँ पुगिसक्यो, अब बोल्दिनँ भन्नुहुन्छ।
होइन छोरी, अब ज्वाइँले राजु खुसी भएर मन परा लैसकेपछि के कुरोमा कम्ती भएर गएर ड्याङ्ग त्यही बस्ने हो?
हिँड्नु न त गएर भनिदिनु त्यो बुढीलाई।
लोदैन। अब
ए नातिनीलाई नि पिट्ने, तपाईँको नातिनीलाई पिट्ने, मेरो छोरीलाई नपिट भन्दा तँलाई नै पिट्छु म भन्ने, तेरो पेटको बच्चा निमठेर मार्छु भन्ने। अब जसको भयो नि सार्कीको भयो नि, जसको भयो नि त मेरो कोखमा पलेसी त मलाई माया लाग्छ त बा। अनि
त्यही त, अब अङ्कललाई अब
उसको छोरालाई मैले भनेकै हो,
सुन, अङ्कललाई अब निसाफ गरिदेऊ बोलिदेऊ भन्दाखेरि अब बटारेर हिँडे।
उनी चाहिँ अब काम लाग्ने आफन्ती छैनन् के बा, त्यही भएर त यिनीहरूकै केही खोज खबर गर्न मन लाग्दैन। तपाईँ फेरि छोरीको घर टिक्छ टिक्दैन थाहा छैन, के को भोज खुवाउने कुरा गरेको हो त फेरि।
यो त अब भोज खुवाउने भनेको त गाउँ टोलको एउटा सेखी मार्नका लागि भोज खुवाउने भनेको।
त्यही सेकी मार्ने भनेर सार्कीसँग पल्केको यी भुँडी बोकाएर छोडो, अब तामाङसँग गएको ऊ अब घरै हुँदैन।
अब अहिले अब त्यही सम्धिनी एउटाले अलिक किचित गरे त हो नि, ज्वाइँले त माया गरिहाल्छ, आफ्नो श्रीमती स्वीकारिहाल्छ, के को पिरो हो। अब सम्धिनीसँग दुई चार शब्द बोल्नुलाई अब अङ्कललाई साथ दिएको।
तपाईँ नि वहीँ बस्नुपर्छ 2-4 दिन बा, ल
ए उहीँ छोरीको घरमा
बस्नु पर्यो नि त, नत्र त मार्छ त बुढी यत्री यत्री छ, कडा छ।
हुन त अब छोरीको मायाले बस्नु पर्ने हो, भए पनि अब म गएर त्यो कुरा गरिदिउँला।
जाम बा जाम,
छोरी चिन्ता नमान, तिमी चुप लाएर बस।
बस्ने होइन हिँड्ने के अब,
अब जाने बेला लाने बेला चाहिँ अर्का छोरी माया गरेर अहिले नस्वीकारेर हुन्छ। ल छोरी, जे भन्नुपर्छ जे कुरा गर्नुपर्छ म गर्छु।
हिँड्नु
म त्यो सम्धिनीको झ्याक्कु झारेर म कुरा गर्छु।
जा।
ल ल
होइन आमा, तपाईँले किन चाहिँ अनि कुटेर लखाइदिएको के बुहारीलाई?
मेरो बुहारी हो भनेर यो घरमा भित्राएको छ, त्यत्रो त्यत्रो नानी बोकिरहेको छ, त्यत्रो पेटमा बच्चा छ भनेको छ। भोलि पर्सि त्यसको पहिले जारी ले भन्न आयो भने कसरी तिर्ने, के गर्ने?
जारी तिर्नु पर्दैन कि आमा, छोडिसकेको हो। अनि अहिले त उसको पेटमा बच्चा बसेको, पहिला त्यो बिहे गर्छु भनेर एकजना सार्कीले माया प्रेम लगाएको रहेछ, त्यति लसपस भएर चाहिँ अनि यस्तो भएको रहेछ, पेट बोकेको रहेछ।
त्यो उता पारी गाउँको त्यो उनीहरूको गोठ बनाउने बेलामा आएको सार्कीले
त्यो गोठ बढाउने बेला आएको बेलामा त्यो लसपस भएर चाहिँ पेट बोकेको रहेछ। त्यही भएर अनि मैले के भनेखेरमा म यो छोरी पढाउँछु, नार्ता जम्मा दर्ता बनाइदिन्छु, अनि ठुलो भएपछि मैले बेदान गरिदिन्छु भनेर फकाएर ल्याएको मैले। अनि तपाईँले अनि कुटेर लगाउनु भयो।
थुइए नमर्दा यो संसारमा कहीँ केटी नपाएको जस्तै अर्काको श्वास नै गुडै सुद्धो उठाएर ल्याउनु पर्ने। मलाई धेरै यो कुरा गर्ने होइन है, मलाई यो त्यो उसको बारे मलाई कुरा केही पनि नगर।
अनि अरू केटी पनि पाउनु पर्ने त आमा, केटी पाउँदैन त अनि के गर्ने त?
गतिलो पारेर हिँड्न सक्नु पर्यो नि, जान्नु पर्यो नि, अलिकति राम्रो चटक चिटक पारेर हिँड्नु पर्यो नि। यो कपाल किन पालेको के, यो कपाल, यो कपालले हो केटी नआएको।
नगर्नु न के, कपालले होइन क्या आमा, मान्छेको बोली मिठो भएपछि त कपालले छेक्ने कुरा भएन त।
ए त्यस भए केटीहरूको अगाडि चाहिँ तिम्रो बोली नमिठो तितो बोल्दै हिँडेको,
केटी नै पाउँदैन, नपाएपछि अनि के गर्ने र? उसले पनि अब दुःख पाएको मान्छे रहेछ, अनि लिएर आएको नि।
त्यही त दुःख पाएको भनेर त्यो सार्कीको सन्तान स्वीकारेर बस्ने यहाँ। रिस उठ्ने कुरा नगर, अहिले झापड दिएर अहिले तँ पनि घरबाट निकालिदेऊ फेरि।
नरिसिनु क्या आमा,
आउनु बा आउनु।
नरिसिनु क्या आमा।
मलाई धेरै किचकिच गनगन गर्ने होइन यहाँ।
बुढा
आयो ल बस।
सम्धिनी हजुर नमस्कार।
मेरो बा चिन्नुहुन्छ होला नि, बा अलि उता उभिनु
छोरी मेरो,
मेरो ससुरा
के।
किन नचिन्नु नि यस्तो छोरी एउटा पाल्न नसक्ने जुठेलाई मैले चिन्दैन?
अनि के कुरामा कमी भयो किन कराउनु भयो सम्धिनी हजुर?
अलिकति लाज सरम हुन सम्धि पनि के हुनु?
के को लाज शरम? छोरोले ल्याएपछि मैले के तपाईँको छोरोले ल्याएपछि अब छोरी ल्याएपछि अब के भन्नु त? उता छोरी उता ज्वाइँ, तपाईँ सम्झिने
कहिले लिएर आएको मेरो छोराले, कहिले बिहेदान गरेर कहिले बाजा बजाएर लिएर आयो यस्तो?
बिहानै मेरो घर गएर मागेर यी सिउँदामा सिन्दुर गलामा पोते बालाई ढोगेर दिनु भनेर मारे पाप पाले पुण्य भनेर ल्याउनु भएको नि मलाई त।
हो अनि लिएर आएको छोरी। सम्झिने हजुर धेरै मक्क परेर नभन्नुहोस्, के भन्नु छ के भन्ने विचार छ है?
छोरी नभिज न
अब आए राम्रोसँग नभन्नु।
के भन्ने आएछ, ठिकै छ मैले देख्यो। के भन्ने विचार होइन, यहाँबाट कुटेर फेरि लाखाने विचार छ मेरो
कसलाई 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 कुट्ने
तिमीहरूको बाउ छोरा छोरीलाई।
बानी यहीँ बस्नुहुन्छ अब,
सक्छौ सम्झिने?
अरे शिव ए भगवान, मैले
मेरो हेर्नु सम्झिने हजुर, मेरो छोरीलाई यहाँ एक वचन मात्रै ठाडो छोरी यसो बोल्यो भने मैले के गर्छु भन्ने कुरो तपाईँलाई थाहा छ? तपाईँले बुझ्नु भएको छ?
होइन नमर्दा के भन्छ हो?
ससुरा जे भनेको छ त्यो सही हो के, नरिसिनु नि आमा। अब उहाँको छोरी मैले बिहे गरेर ल्याइहालेँ, किन रिसाउने बाटै छैन त अब।
सुन्यौ सम्झिने, सम्झिने जानुपर्ने कहाँ?
निस्केर गयो मेरो
ल भन्नुहोस् ल, तपाईँसँगै बस्ने र निशा गर्नु भनेर आएको।
यहाँ छुन्छ।
जमाना फेरिसक्यो
सुन्छ
सम्धिनीसँग सँगै बस्ने
अब।
घरमा नि,
जमाना फेरियो के छोएर नि केही हुन्न। अब
तपाईँको घरमा मेरो छोरीलाई तपाईँले साह्रै दचक दिनुहुन्छ नि, त्यही भएर तपाईँको घ्याक्रो थिच्नु आएको म।
कहिले ल्याएर कहिले मेरो घरमा भित्राएर बसेको थिएँ र मैले बुझ दिनलाई
अघि आउँदा बित्तिकै तपाईँले पिट्नु भएन।
अनि अहिले चाहिँ के हो
पिटेको हो मैले। सोध्नु न बुझ्नु, एक वचन सोध्नु थिएन। यो छोरो निकालेर पठाइदिए, निकालेर
त्यो
नारी चाहिँ के आमा भयो के भयो, छोड्दे अब
पठाइदिए, ननर्कन निकालेर पठाइदिए।
मेरो
नहुने
खुर्कन गइहाल, मेरो घरमा ठाउँ छैन तिमीहरू बस्नलाई।
कुरा भइहाल्यो, अब ल्याइहालेँ, किन चाहिँ अब रिस
हेर्नु, तपाईँको भन्दा त धेरै हल्की पनि छ, मोटी पनि छ, ठुलो पनि छ, तपाईँले भन्दा डबल काम पनि गर्छ। के कुरा कमी भएर अनि
काम गर्छ भने तिम्रो घरमा राख्दा हुँदैन त? आफ्नो छोरीलाई घरमै लगेर राख्दा हुन्छ?
अब न
मेरो छोराले बिहा गरेर ल्याइसकेर यो घरबाट मैले निकालेको भए त लु हो नि त नि।
बिहे त गरे हो कि
मैले अब बिहा गरेको मलाई सोधेको थियो तिमीहरूले?
जिन्दगी काट्नेसँग गरेको।
त्यो त्यही पनि भर्खरको कसले केटी भए त हुन्थ्यो नि, सिङ्गल भइदिए त हुन्थ्यो नि, अर्काको बुढी भए पनि। यो छोरी अझै पेटमा ए नमर्दो।
होइन, कसको हो क्या, कसको? तपाईँको छोराको पेट, त्यही भएर यहाँ केही भन्न पाउँदैन।
अब यस्तो गर्छु कि अब 2-4 महिना बस्छु। अब खोइ अब त्यो सार्किनी फर्केर आउँछ होला काममा, अनि खोइ अहिले घरतिर गएको भएर उसको नि उहाँ स्वास्नी छ अरे, केही टेन्सन दियो होला नि त। ऊ आयो भने बरु जान्छु।
कसको स्वास्नी?
त्यही हो भुँडीमा भएको बाउको।
ए भगवान, यो बुढेसकालमा म अझ मर्छ कि भोलि मर्छ
भयो कि आमा, किन रिस
ए छोरी, त्यो बाह्र थरीको नौटङ्की नगर।
भएको बेलामा।
अब यही केटा हो तिमी, अब मन्जुरी भयो।
राखे त बस्छु, नराखेको खण्डमा, स्वीकार गर्न नसकेको खण्डमा अब सुत्केरी हुन्छु, नभए अब सुत्केरी भएपछि यहीँ छोडिदिन्छु अनि जान्छु बरु म।
नमर्दा के भन्छ अघि चाहिँ मलाई कुन चाहिँ सार्कीको भन्ने, अहिले चाहिँ तिम्रो छोराको भुँडी हो भनेर यहाँ बाउजूले भन्ने के हो पारा? यो के हो?
चुपालेर बस्नु न आमा।
अहिलेको सम्झिने हजुर, अहिलेको त भुँडी तपाईँकै छोराको अहिलेको, त्यही भएर यहाँ
किन चुप लाएर बस्ने? तँलाई त अघि भर्खर मलाई ऊ
नसुन्नुहोस्।
आया
भनेको हो कि होइन?
बा
सम्झिने भयो,
सार्कीको भनेको हो कि होइन?
तपाईँको ज्वाइँलाई पिट्न नदिनु न बा।
सार्कीको भनेको हो कि होइन? गोठ बनाउन आउँदाखेरि त रिस होइन,
आमा तातो रिस नगर्नु के
यहाँ सम्झिने भएर मात्रै मैले हात हाल्नु
सार्की त
सम्धि भएर मात्र हो, नभए त निमाठेर फ्याँकिदिन्छु मैले।
नपरे, नत्र त यहाँ कुखुराको पोती निमट फ्याल्दा पछारिदिन्थेँ म।
लु त छोएर देखाउँ त।
साँच्चै यही तरिका हो भने छुने होइन।
खाना नपाएर लाउन नपाएर
तिम्रो त्यो घोक्रो फुलाएर बोल्छ नि, क्या समातेर पछारिदिन्थ्यो, कहाँ पछार पऱ्यो भने थाहा छ?
बाबा, धेरै झगडा गर्ने होइन क्या, झगडा गऱ्यो भने झगडा गर्नु मिल्दैन,
यहाँ नामर त आफ्नो स्वास्नीलाई पनि त्यसो थर्काउनु सकेन होला। सम्धिनी रे, त्यही पनि एक दिनको एकछिनको सैनु गरेर सम्धिनी रे, यस्तो शब्द बोल्न लाज पनि नलाग्ने।
अनि आफ्नो छोरालाई चाहिँ गाली गर्ने। अब त्यत्र बुहारी, तपाईँको बुहारी मात्र हेर्नु त, तपाईँको दाजुमा कस्तो छन्, के छन्, हल्की पनि छ, ठुली पनि छ, मोटी पनि छ, राम्री पनि छ, तपाईँभन्दा धेरै काम पनि गर्छ, धेरै पनि खान्छ।
त्यही त अल्की भएर राम्री भएर मोटी भएर राम्री काम गर्ने भएर होला के ऊ गरेको, कोहीले छोडेको बानी बेहोरा राम्रो हुनु पर्यो नि, गतिलो हुनु।
होइन होइन नि, मैले चाहिँ छोडेको हो कि यसको बाउलाई। त्यति बेला एउटा नेवारले मलाई जाताबिती मन पराउँथ्यो, त्यहीँ भाडामा बसेको घरबेटी थियो के अरे। अनि अब यत्रो घर भएको पाइसी यो चाहिँ अब भाडावालासँग के बस्ने भनेर नेवारसँग अलिअलि लसफस हुन खोजेको, कोहीले पनि छोड्दो नेवारले पनि छोड्दो।
धेरै यहाँ बेइज्जती कुरा गरेर यहाँ मेरो घरमा उभिएर नबस। नेवारसँग जाऊ कि सार्कीसँग जाऊ कि, मलाई धेरै गनगन गरेर मेरो घरको बेइज्जत गर्न नआइज। खुरुक्कन यहाँबाट निस्केर गइहाल।
धेरै ठुल्ठुलो कुरा नगर्नु सम्झिने हजुर। तपाईँको पनि मैले त्यो पारी राजु सार्कीसँग अघि पछि लाएर घाँस दाउरा गरेको, त्यहाँ बाख्रा हेर्नु जाँदा पनि सँगै लागेको बसेर देखाएको छु, बाख्रा हेर्नु जाँदा घाँस काट्न जाँदा एउटै थालमा जुठो खाएको पनि देखाएको छु मैले। थाहा छ सम्झि?
युवा साथेर खाएको थियो अरे होइन
खाएको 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 साथी भएपछि त हामीले जे पनि खाएको हो। तिम्रो यो जुठेले पनि मेरो पछि पछि लाएर गोठालो जान्छु भन्दा पछि पछि लाएर त हिँडेको चाहिँ बिर्सेको, अरूको मात्रै भन्ने अरूसँग मात्रै जोडी धेरै यहाँ मेरो बेइज्जत गर्न नआइज। खुर्कन गइहाल, पठाइदिए है छोरा, मुर्दाहरू छिटो पठाइदिए।
बा, जामभित्र उसको आमा छोरा
धेरै झगडा नगर के, मिलेर बस्नुपर्छ।
यस्तो बिजुलीसँग गर्नुभन्दा बस्नुभन्दा ल जय छोरी पनि होइन, जय पनि होइन,
बा आउनु, उसको आमा छोरा कुरा गर्छन् भने गर्न छोडिदिनु, बा चाहिँ आउनु, हामी बस्ने हो।
म त जान्न, जानु जानु।
हिँड न हिँड त।
के कुरा गर्नु आमा छोरसँग?
गर्छन्, जेसुकै गर्छन्, आउनु न। ए बुढा
यस्तो बिजोती आमासँग कुरा गर्नुभन्दा
बेच्दैन अहिले म एकैचोटिमा म ढाड भाग्ने गरी हान्छु नि फेरि।
बा भित्र हिँड्नु के तपाईँ,
अहिले म पनि यस्तालाई सम्झी भन्नुभन्दा ल हिँड छोरी, ल हिँड
सम्धि सम्धि भन्दैन, यस्तोलाई सम्धि भन्यो भने जुठे मुर्दार।
जानु न तपाईँ।
हिँड ल।
लाज शरम नभएको अर्काको घरभित्रै छिर।
बा यहीँ बस्नुहुन्छ, मलाई एकदम गाह्रो भए, म त खसीको मासु बिना भात खान्न। 2-4 किलो फलफुल, 1 किलो खसीको मासु लिएर आउनु है।
भित्र गएर आराम गर।
तल पारीमा उसमा
धेरै नरिसाउनु क्या आमा, किन रिसाउनु भएको?
मर्न छ, मर्न छ।
अब बुहारी सिकाउनु न, अब ल्याइसकेपछि
सिकार्नु सिकार्नु भनेको के हो?
सिकाउनु भन्नेखेरिमा तपाईँले बुहारीलाई टिका लगाइदिनु, अनि मासु खाने अरे फलफुल खाने अरे, पैसा बरु अलिक 2-3 हजार पैसा दिनु, मासु लिएर आउँछु फलफुल लिएर आउँछु, बुहारी सिकार्नु भनेकै मैले छिटो ढिलो भइसक्यो।
त्यही त मैले टिका लाउनु, मैले के अरे खसीको मासु ल्याइदिनु त सम्झिने हो। जा तेरो स्वास्नीलाई कुकुर काटेर खुवाऊ मासु, फलफुलको सट्टाले खोइ के जाति भन्ने लिएर खुवाऊ।
तपाईँले ल्याउनु परेन,
अनि मेरो घरमा बस्ने होइन, मेरो घरमा राख्ने होइन। म टिका पनि लाउँदिनँ, म स्वीकार्दा पनि स्वीकार्दैन, गोठमा लगेर राख जा। मलाई गनगन गर्न नपर्छ।
तपाईँले मासु ल्याउनु परेन कि मासु म आफै ल्याउँछु, फलफुल आफै ल्याउँछु, पैसा मात्रै चाहियो क्या।
पैसा लु, लु पैसा, पैसा ल। 3000 होइन 5000 भेट्यो।
आमा नरिसाउनु, जाऊँ भित्र जाऊँ, जाऊँ न भित्र।
जान्न म, जान्छु कि मर, मेरो घरमा रजाइ गर्न आउने।
अनि के भित्र जाऊँ, अनि त्यो बाक्साको पैसा छ नि सुतोको दिनु न, म लिएर आउँछु क्या।
तँलाई चाहिने, तँलाई चाहिने, तँ कहाँ जान्छस्? तँलाई चाहिने? मलाई धेरै ऊ
आमा तपाईँको बुहारी कस्तो सेती छ के, त्यही भएर सिकार्नुहोस् भनेको
के भयो बोलिरहन, मैले सुनिरहेछ।
भनेर सुनेन?
बोल, जे जे बोल्छ बोल, अब म बोल्नु सक्दैन।
नरिसाउनु क्या आमा, ल अब ल्याइहालेँ, कस्तो राम्री न राम्रो बुहारी ल्याइदिएकोमा जाजो खुसी हुने बेलामा गर्छु।
तेरो आमा होइन, भर्खरको भर्खरको कन्या केटी लिएर आइज न। काली भए पनि गोरी भए पनि मैले भित्राउँछु। आजदेखि तेरो लागि म मऱ्यो, मेरो लागि तँ मऱ्यो। जा, जहाँ जानु मन लाग्छ जा, मलाई आमा नभन।
अनि यो पनि त मेरो लागि कन्या केटी नै हो।
कन्या केटी भएर पो त यत्र यता सँगसँगै बोकेर पेटमा बोकेर कामीको भन्ने, कहिले कहिले सार्कीको भन्ने, कहिले नेवारको भन्ने, कहिले तेरै भन्ने, के हो एउटा?
ए बाबु के भयो,
म त सकेन।
जाऊँ न आमा जाऊँ,
म काली भए पनि तँलाई जन्म दिने आमा हो, म गोरी भए पनि जन्म दिने आमा हो, छोटी भए पनि तर आमा त आमै हो नि। म आमाले भनेको कुरा एउटै नमान्ने, नटेर्ने।
मान्छु क्या मान्छु,
तँलाई बक्साको पैसा त के, तँलाई त बक्सामा भएको एक पैसा सुत्नु नि भेट्दैन। जा, जे जे गर्छ गर। तँलाई मैले
ल्याउनु ल्याउनु मासु ल्याऊँ, ससुरा आउनु भएको छ, ससुरा मासु भात खुवाऊँ, हामी पनि खाऊँ।
म खाए पनि खाम्ला, नखाए पनि नखाम्ला, लगेर जा है गोठमा गएर गोबरको टिका लगाइदिए अनि कुकुर काटेर मासु खुवाइदिए। जहाँ जहाँ लानु मन लाग्छ लैजा। ससुरलाई खुवाऊ कि स्वास्नीलाई खुवाऊ कि त्यही छोराछोरीलाई खुवाऊ।
अनि गोबरै या टिका लाउनु पऱ्यो भने गोबरै अब खानु त्यो भात सम्झेर भात खायो भने किन चामल किन्नु पर्थ्यो, किन मरमसला किन्नु पर्थ्यो? अनि कुकुरै काटेर खानु परेपछि किन राँगा अब भैँसी सुँगुर कुखुरा अरू जातिको किन खानु पर्यो? हामी त अनि त्यो खानु परेन।
तिमीहरूको सन्तानले अब तिमीहरूको ससुरा ज्वाइँ बुढाबुढी त्यो छोरी को कोले त्यही कुकुरै खाऊ क्या जिन्दगीभर, अरू थोकको मासु कहीँ पनि पाउँदैन तिमीहरूको लागि। जा,
कुकुर त मिठो हुन्न क्या आमा, कुखुराको मासु यस्तो टेस्ट आउँछ, मिठो हुन्छ।
मलाई रिस उठ्यो भन्दा कुकुर काटेर म मजाले पकाएर राखिदिन्छु नि, अनि त्यसपछि आहा कति मिठो रहेछ भनेर खाऊ। जा, मेरो मलाई रुवाउने।
तल पसलमा गएर राजु दाईको पसलमा गएर तपाईँको नाममा 2 किलो मासु लिएर आउँछु।
2 किलो के मैले कुकुर काट्न लागेको छु त्यहाँ, जा सिँगै लिएर आइज।
ए तपाईँसँग बोल्न साध्य छैन, म लिएर आएँ।
कुकुर नमर्दा एउटा स्वास्नी पाल्न नसक्ने मान्छे गुडे सुतो लिएर आएको छ। ऊ अहिले त गुड मात्रै हो र, ऊ बाउदेखि हो। यो जुठेको घरमा खानेकुरा छैन के हो? यो जुठे किन लाज नभएको यो भित्र गएर फुरुक्कले बसेको? अलिकति लाज सरम हुन्छ हो। छोरी भनौँ त ऊ त्यस्तै, बाउ भनौँ त त्यस्तै, आफ्नो छोरै यस्तो छ त के भन्नु अरूलाई त। यिनीहरूसँग बाजेर बस्नु, यिनीहरूसँग यिनीहरूको अनुहार हेरेर बस्नुभन्दा बरु जान्छु म पनि गोठतिरै जान्छु। 2 किलो ल्याओस् कि 3 किलो ल्याओस् कि 5 किलो ल्याओस् कि सिँगै खसी ल्याओस्, मलाई के मतलब, तिर्नेवाला छ र म त्यसको लागि मैले जम्मा गरेर राखेको हो र पैसा।
मरै मर बाउ छोरी, तिमीहरूको बाउ छोरी लाज शरम नभइकन बस। ऊ के अरे सम्धिनीको घरमा आएर।
मम्मी भोक लागिसक्यो के।
पस्न अहिले यो पाक्छ अनि खाने के, चक्कु पनि कति नलाग्ने रहेछ।
मलाई यो मिठो लाग्दैन, मलाई मासु चाहिन्छ।
मासु त मलाई पनि चाहिने हो नि, के गर्नु त अब।
एहे छोरी, ए नातिनी अलि तल बस, छोरी अलि पर बस।
बस्नु न त्यतै छेउमा, किन पर
अनि यो के छोरी, यो रात दिन खालि लौकाको तरकारी लौका तरकारी खाएर हुन्छ दुई जिउ भएको मान्छे? मासु खानुपर्छ बेला बेलामा, अनि फालफुल खानुपर्छ, अनि तगडा हुन्छ, बच्चाको पनि स्वस्थ हुन्छ। अनि त्यो घरमा भन्नु नसके कि के हो, भन्नु पर्यो नि त।
ल्याइदिनु न तपाईँले जानु। मासु 2 किलो मासु र फलफुल ल्याइदिनु त बा जानु।
अब
नातिनीले नि मासु नभई खान्न भन्छ।
आफ्नो घरमा आफ्नो परिवारलाई त ढ्याक्क छाती फुलाएर मलाई मासु चाहियो, यो तरकारी लौकाको तरकारी मात्रै भएन, मलाई फालफुल चाहियो भनेर भन्नु सक्दैनस्?
अब भनेर कहाँ ल्याइदिन्छन् र? तपाईँको ज्वाइँको 1 रुपियाँको कमाइ छैन, सासूले देख्न सक्दिनन्, उनी आफै न घर भात खान्छिन् न घर बास बस्छिन्, बाहिर बाहिर हिँड्छिन्, रिसिन्छिन् मात्रै, देखेपछि आँखा तर्छिन्। म त दिक्क परेँ बा, म त यो घर पनि मेरो टिक्ला जस्तो छैन बा।
घर टिक्ला जस्तो होइन। अब हेर छोरी, यो लौकाको तरकारी सरकारी खाएर हुँदैन हेर, फालफुल पौष्टिक खानुपर्छ।
अनि ल्याइदिनु नि त।
ल अब
नातिनी हेर्नु त, उहाँ मुख बिगाएर बसेछ, मन पर्दैन अरे उसलाई होइन।
अनि भन्नु पर्दैन त नातिनी बालाई, म मेरो मम्मीलाई मासु चाहियो, फालफुल चाहियो, ल्याइदिनु, यो लौकाको मात्रै तरकारी खाएर हुँदैन, मेरो मम्मी कमजोर हुन्छ भन्नु सक्दैन नातिनी?
अस्ति अस्ति 2-3 दिन त ए ऋण गर के गर के गर लिएर आइदिएको थियो, अहिले त ए तँ चाहिँ अब मेरो सन्तान होइन, झड्केलालाई खुवाउन्न, तँ चाहिँ अब कसको कसको पेटको नि भन्छ के बा।
त्यसो भन्नुहुन्छ?
तपाईँको ज्वाइँले त्यस्तो भन्छ।
कहाँ गयो त्यो चाहिँ?
खोइ कहाँ मरेको कालले बिर्सेको।
ए मेरो छोरीलाई अब हरेक बाहना बनाएर अब फगाएर हरेक गर्ने, अहिले आएर चाहिँ 12 थरी कुरा हुन्छ, कहाँ गयो? ल अहिले म गएर ज्वाइँलाई म त्यहाँ गाली पनि गर्छु, भन्नु पाइँदैन भन्छु।
एक दुई थप्पड पिट्नु पर्ने के बा।
अनि अर्को कुरो चाहिँ त्यो लौकाको तरकारी मात्रै हुँदैन, मासु चाहिन्छ मेरो छोरीलाई, फालफुल चाहिन्छ, ल्याउनु, यहाँ ढिलो गर्ने होइन।
अहिले यस्तो दुईजीको अवस्थामा त ओखर, काजु, किसमिस, बदाम पनि खान पर्छ अरे।
हो त नि, भिटामिन हुन्छ नि त्यो खाएपछि जिउ पनि
अनि यसको पालामा नि खान पाइने र यस्तो च्याक्क परेकी छ यो।
तन्दुरुस्ती हुन्छ।
अब अहिले पेटको भएको पाला नि खान नपाएपछि अर्को झन् कस्तो च्याक्क परेको हुने हो।
त्यही त अब काजु बदम ओखर नखाएर बेला बेलामा अब पौष्टिक मासु तरकारी खसी, फेरि खसी खानुपर्छ कि कलिला पठेरी खानुपर्छ कि खसी खानुपर्छ छोरी? म अब भनिदिन्छु त्यहाँ गएर, यदि भने मानेन भने म ज्वाइँलाई गाली पनि गर्छु, दुई चार थप्पड पिटेर पनि म कुरा तल आउँछु।
ल पिट्नु पर्ने। त्यही त, अनि अर्काको छोरी ल्याउने अनि यस्तो गर्न मिल्छ? गोठो गफ जस्तो लाग्छ जानु त, त्यसको आमाले गोठो जा भन्छ।
नल्याउनु ल्याइसकेपछि, नलाग्नु माया लगाइसकेपछि यस्तो खानिदिएर हुन्छ?
त्यही त।
ल छोरी म हिँडेँ।
ल
यो लौका अब
नभए यो गाईलाई दिनुहुन्छ त?
म त गाईलाई पकाएर खान्छु छोरी, म मासु म लिए भने ल्याइदिन्छु, ल लिए भनिदिन्छु।
ल नतासौँ त त्यसो भए।
पर्दैन क्या छोरी, पर्दैन। दुई जिउको बेलामा यस्तो लौकाको तरकारी खाएर हुन्छ? ओखर चाहियो, काजु चाहियो, बदम चाहियो, स्याउ सुन्तला चाहियो, खसीको मासु पौष्टिक दाना खाना चाहियो। अब दुई जिउको मान्छेलाई अब त्यो आलु खाएर त त्यो के हो यो? ल छोरी म हिँडेँ।
नातिनी के भन्दैछ?
नातिनी के भन्नु ल भन त।
है मलाई भोक लागिरहन्छ, मासु भात चाहियो भनेको।
ल हेर,
जानु बा जानु,
नातिनीलाई पनि मासु र भात चाहियो अरे।
ल जानु।
ल नातिनी म गएर भनिदिन्छु है, ल राम्रोसँग बस।
भात त पाएको छोरी। अब मासु कुर्ने कि यो पकाउने त बाबा?
यो पक्का आउँछ होला नि त मासु।
यो मासु पासी फेरि यो नखाने होला।
गाईलाई दे भन्छन् बाले, कि गाईलाई दिने हो र?
त्यो टाँस्नु न, अनि गाईलाई दिने कि हामी दुईजना गएर।
तासेर किन दिन पर्छ गाईलाई त, त्यसै दिए हुन्छ त, मान्छे हो र? मान्छेले त नतासी खान्छन्, अब गाईलाई तासेर दिने। बाले के भन्छन् त तेरो बालाई? मासु नै ल्याएपछि मासु भातै खाम्ला क्या हो छोरी, जाबो कति पकाउने दुःख झिझो हुन्न?
हुन्छ।
आइज नि त सुतम बरु एकछिन त्यहाँ गएर, अनि अहिले मासु भात खाम्ला है। तँ धेरै भोकाइ छैन, तेरो हजुरबाले गाली गरेर भने ल्याउन लाउँछन्, पिर नगर।
गाईको गोठ पनि पानी चुहेर सबै भिज्यो। गाई पनि बनाउनु पर्ने, कहिले बनाउने होला, यो सोहोर सोहोर पार्नु पऱ्यो। के गर्नु, स्वास्नी ल्याएपछि सटलक्कै काम गरिदिए हुन्थ्यो नि, कामै गर्दैन है। उसले काम गरे त म थपक्कै बस्नु पाए त हुन्थ्यो नि, बस्नु नि नपाउने। अब स्वास्नीले काम गरे पो बस्नु पाउने। त्यसैले ससुरा आएर पनि बसिरहेको छ, ससुरा शुद्ध पनि पाल्नुपर्छ मैले। के गर्नु, सुख नपाउने रहेछ हौ राखे, सुख पाउँछु कि भनेर सोच्ने बिहे गरेँ, के को सुख पाउनु, झन् दुःखमा दुःख खप्थ्यो मेरो। ए पानी पनि कति पर्छ कि, लुचुर्कै हुने भयो पानीले।
ए ज्वाइँ, होइन तपाईँको पारा के हो यो? तपाईँ के गोठाला हो? तपाईँको आमालाई काम लाउनु सक्नुहुन्न, भन्नु सक्नुहुन्न?
ससुरा बा अब बुढी भएको आमा, अब उसले पनि काम गर्न सक्दैन, मेरो आमा बुढी भइसक्यो। अब मैले आफै छु त काम गर्ने। अब स्वास्नी तपाईँको छोरी, अब मेरो स्वास्नी भयो, अब उसले पनि त काम गर्न सक्दैन ससुरा बा। त्यही भएर म आफैले खटेर काम गरेको क्या यो।
होइन, यता सुन्नुहोस्, आफूले खट्ने होइन तरिका। तपाईँको आमालाई यहाँ ल्याएर घरमा गोठमा काम लगाउने। अनि त्यो अर्को कुरो त सुन, त्यो मेरो छोरी दुई जिउको छोरीलाई त्यो रात दिनको त्यो लौकाको तरकारी मात्रै ल्याएर के खानिदिनु भएको? लौकाको तरकारीले त्यो बल लाग्छ?
मैले मासु ल्याएर कहिलेकाहीँ फलफुल पनि खुवाइरहेको छु, मासु कहिलेकाहीँ ल्याएर खुवाइरहेको छु। आज मात्रै ससुरा बा नल्याएको मासु, नत्र मासु नै ल्याएर खुवाउँथेँ। आज अलिक जानु ढिलो भयो कि पसल जाऊँ भनेको अलिक ढिलो भयो, पानी पनि परेको फेरि त्यसको माथि।
ए ज्वाइँ, बाको अगाडि मात्रै इज्जत राख्ने होइन, मलाई थाहा नभएको हो र? हिजो बेलुका गुन्द्रुक खाएको थियो, गुन्द्रुकको तरकारी खाएर बस्या मान्छेलाई अहिले मासु ल्यायो खान्दै भनेर तिमीले भन्नुहुन्छ? मेरो छोरीलाई दिएर सुन, त्यहाँ काजु बदम ओखर भिटामिन फलफुल अनि दुई जिउको मान्छेलाई अनि अर्को तरकारीमा मासु ल्याएर खानिदिनु पर्छ। अहिले मेरो अगाडि चाहिँ मासु ल्याएर खाँदैन, हिजो बेलुका मैले देखेको थिएँ के खायो भन्ने कुरो अहिले फुट्लाएर हुन्छ चाहिँ। तपाईँको पारा के हो यो?
ए ससुरा बा, हिजो बेलुका गुन्द्रुक खाए पनि त त्यो मासु नै सम्झेर खानु परेन। रात परेको बेलामा कहाँ पो मासु लिएर आउने, त्यो पनि मेरो सन्तान भएको मैले छक्कै पछि मासु खुवाउने। अब मेरो सन्तान नै छैन, त्यो पनि मैले ल्याएर राखिराखेको छु, खुवाइराखेको छु त। मिठो मसिनो नभयो भने त, मिठो नभयो भने त मिठो मसिनो खुवाइरहेको छु त, पालिरहेको छु त।
ए ज्वाइँ, तपाईँले के भन्नुभएको? मेरो सन्तान होइन अरे, तपाईँको श्रीमती होइन?
श्रीमती चाहिँ मेरो हो नि, त्यो अर्को त होइन त।
अर्को भए पनि मेरो छोरीको कोखबाट जन्मेको हो, त्यसलाई खानिदिनु लाउनु दिनु पढाउनु सबै तपाईँको जिम्मा। ए अर्काको सन्तान होइन अरे, तपाईँले ल्याएपछि अब तपाईँकै सन्तान हो, तपाईँकै परिवार हो। अब
अहिले त मैले भोक भोकै राखेको छुइनँ, नाङ्गा झारेर राखेको छुइनँ, खुवाइरहेको छु, लगाउने पनि लगाएको छु। अनि के गर्नु अब, ऊ अब काम गर्न सक्दैन भनेर म आफैले आएर यहीँ काम गरिराखेको छु। अनि त्यत्रो माया गरेर राखेको मैले, तपाईँले नदेखेपछि के लानुहुन्छ त फिर्ता?
तपाईँले के भने अरे? अहिले भर्खर तपाईँले के भन्नुभएको? मेरो सन्तान हो होइन भन्ने।
अहिले चाहिँ फेरि पछि मैले खान दिएछ, लाउन दिएछ भन्ने, यो के हो? तपाईँको जिब्रो दुईवटा कि एउटा?
मैले क्या खान दिएको छु, लगाइदिएको छु त मैले ल्याइसकेपछि।
तपाईँको मम्मीलाई यहाँ काम लाउनु पर्दैन त के हो त्यो? सधैँको त्यो झगडा मात्रै गर्ने, बाँध्ने मात्रै गर्ने, छोरोले ल्याइसकेपछि बुहारी नै होइन भन्ने के हो? तपाईँ एउटा आमा चलाउन सक्नुहुन्न? होइन भने तपाईँको मम्मीलाई त म त एकभन्दा तलाइदिन्छु, ज्वाइँ भन्दिनँ, ज्वाइँलाई त तलाउँछु म।
ए ससुरा बा, यहाँ आएर झगडा गर्ने काम छैन। म पनि अब तपाईँको घरमा आएर मैले झगडा गरेँ भने मेरो गल्ती हुन्छ। तपाईँ यहाँ आएर यहाँ झगडा गर्नुभयो, तपाईँ गल्ती हुन्छ, त्यो आफ्नो आफ्नो ठाउँको हुन्छ। मैले जे गरेँ मैले खुसीले गरेछु। तपाईँको छोरी राम्रैमा राखिरहेको छु त, राम्रै ठाउँमा राखेको छु त।
राख्यौ राम्रो ठाउँ। मेरो छोरीलाई म मेरो साता बन्जेल दुध निलु भात ओकलो गरी पालेको छोरीलाई अहिले त्यो लौका त्यो खाँदैन हुन्छ। तपाईँले जसरी हुन्छ त्यो घडी बेचेर हुन्छ कि आफ्नो जिउको मूल्याङ्कन गरेर हुन्छ कि मेरो छोरीलाई मासु र भात खानु। छोरी गइहाल्नुहोस्,
ल ल ल, म मासु लिएर आउँछु।
गइहाल्नुहोस्,
तपाईँको छोरीलाई मासु नखुवाइ नहुने रहेछ।
गइहाल्नु। तपाईँ राम्रो जाने कि अहिले थबर खाला नि?
पानी परेछ, बोरा त टिप्नु।
पर्दैन, बोरा नि पर्दैन, के पनि पर्दैन, म ल्याइदिन्छु। बोरा सोरा म घरमा ल्याउँछु, कुरुक्क ल्याइ त्यहाँ गइहाल्नु।
ल अनि तपाईँले भन्ने हाल्नुभयो, कति किलो ल्याइदिउँ मासु? 1 किलो कि 2 किलो कि?
उसले जति खानु सक्छ दिने, किलोको के सबल भयो, धान्ने के सबल भयो, दिने खुवाउँदाखेरि महिनाभरि खुवाउँदाखेरि कति जान्छ जान्छ नि, के महिनाको 2 महिनाको 1 किलो खाने गरेर छैन, किलो भनेको गइहाल्नु छिटो।
ल ल ल,
ल होइन,
1 किलो लिएर आउँछु।
एक किलोले पुग्दैन,
कति सिङ्गे लिएर आउनु?
सिँगेले पनि भने होइन, जति खान्छ त्यति ल्याउनु। ओ त्यति नथर्काएको भए मेरो ज्वाइँ अब गोठाला भनौँ भने के गोठाला, ज्वाइँ भनौँ भने यी यस्तो थोत्रो बोरा ओढेर गोठामा ससुरा बाबुको छेउमा आएर काम गर्छ। मेरो छोरी त्यत्रो महल बनाएर राखेको छोरी, अब मैले यस्तो पनि त थर्काएर बोल्दा गाली गर्दा त अटेरी हुन्छ भने मेरो छोरीले के बोल्नु सक्थ्यो भरे, कठै भएर मेरो छोरी दुःख पाउने भयो, के गर्नु? अब छोरीले जानेन, बुद्धि जानेन। अब बुद्धि नजानेपछि अब म आएर कति कराउनु कति बाँध्नु, सन्तानको माया लाग्छ हेर बरा।
अब नजाउँ भनेखेरिमा ससुरा बुढाहरूले पिट्छ भने डर, आज जाउँ भने पैसा छैन खल्तीमा, के गर्ने? न मेरो सन्तान भएको हो भन्नु, मेरो सन्तान पनि होइन। अब श्रीमती चाहिँ ल्याएँ, अब छोरी छ अनि पेटमा पनि अर्को छ। हरे शिव हरे शिव, घरि बेचेर भए पनि मासु लिएर आऊ भने ससुरा बुढाले थर्कायो मलाई। के गर्ने के गर्ने, बेकारमा मैले बिहे गरेको रहेछ क्या, बेकारको यो बुढोको छोरी बिहे गरेको रहेछु। बिहे नगरी बरु आनन्द बस्नु पाए सन्चो हुने रहेछ। त्यतिखेर बुद्धि पुगेन, न घरि बेचेर मासु आउँछ। यस्तो टेन्सन देखेँ ससुरा बुढोले झन्डै मारेन हो मलाई। त्यहाँ गोठामा भाटल भुटुल पार्नु खोजेर पानी फेरि यस्तो झरी परेछ। त्यो पानी भिजेर कहाँ कसरी मासु ल्याऊँ, कहाँबाट मासु ल्याऊँ, कसले दिन्छ र मलाई मासु?
होइन कति सुतेर बसेको के?
मम्मीलाई नउठाउनु के, मम्मी सुतिराखेको छ।
किन भात पकाइन?
नउठाउनु
कति सुतेको, कति कति बज्यो थाहा छ?
अघि नै उठेर सुतेको नि, अब यो दुई जिउको अवस्थामा नसुतेर कहिले सुत्ने हो र?
भात पकाइसक्यो हामीले।
तरकारी खोइ बाले ज्वाइँलाई मासु ल्याउन लगाउँछु भनेर जानुभएको थियो के अरे।
हे भगवान, म त के भन्नु, अब स्वीकार्दैन भन्दा भन्दै घरभित्रै आएर हुलेर बस्यो। अब त सधैँ मासु सधैँ मासु, मासु बिना भात खान्न भनेर त बसेर त कहाँबाट ल्याएर खानु के मासु, कहाँबाट ल्याउनु के?
पैसाबाट।
दुई जिउको अवस्थामा खानै पर्यो नि। अब कहाँबाट ल्याउने के गर्ने त तपाईँको छोराको जिम्मा हो, मेरो जिम्मा हो र?
खोइ केही तरकारी भएको पकाउनु पर्दैन त, म त खाएर हिँड्थ्यो नि। एक थोपो काम गर्ने होइन, के गर्ने होइन,
लौका
गाईलाई दिस्, लौका गाईलाई लडिदिइसक्यो।
दियो।
मरिहालेछ।
ए छैन छैन, दिएको त्यहाँ राखेको छ मैले, अहिले पछि दिन्छु भनेर राखेको छ।
ए ताउलोमा त हालिदिस् होला नि, ताउलोमा हालिदिएछ।
मै बुढी मर्ने भयो क्या, मै बुढी भोकले गोड जाऊ।
हामी त मर्छौँ, तपाईँको नबोक्नु नब्याउनु के तपाईँ मर्ने? म भुँडी बोकेको मान्छे त यस बेलासम्म भोको छु, मैले एकजना दुईजनाले खानुपर्ने मलाई।
किन नखाएर बसेको त?
एउटा यस्तो नाबालक बच्चा भोकै छ,
मैले सकि नसकी कमाएर किनेर लिएर आएको तरकारी चाहिँ गाईलाई दिने फ्याँक्ने, सधैँ मासु कुकुरको ल्याएर खा।
त्यति त अब तरकारी नि क्या किन्न पर्छ र, बारीमा लाउने जाँगर भई किन्नै पर्दैन नि।
त्यही त जागर भएको मान्छेले पो त।
म त अवस्था नभएर मात्रै हो।
त्यसमा भोक भोकै मर, भोक भोकै बस।
धेरै मलाई गिनगिन गिनगिन नगर्नु है, मैले राम्रो मान्दैन।
मान्दैन भने के गर्छौ त?
ऊ त्यो कानको हिरा बेच्नु न।
बेच्नु हो, ठिक भनिस् छोरी।
मुख मुख थुदुन नचलाइ।
म मेरो छोरीलाई औँला देखाउने होइन है, मैले मलाई जे भने नि सहन्छु, मेरो बच्चामाथि।
अम्लो होइन निमाटेर मारिदिन्छु म।
यहाँ रहेछ, यहाँ आउँथी, यस्तो ठुलो छ।
छट,
आऊ यता छोरी उठ।
बच्चा भएर धेरै बोल्ने होइन यहाँ मेरो अगाडि।
तपाईँ चाहिँ नबोल्नु धेरै बच्चाको अगाडि, के बोल्ने के नबोल्ने। यसै तपाईँको छोराको बिहे नभए रहेछ, नबिकेकोलाई म आएर बिकाइदिएछु।
त्यही त, तिमी नै मेरो सासू होला, म चाहिँ बुहारी होला के अब यो घरको।
बिक्नु तपाईँलाई कसले बुहारी भने र?
त्यही भएर त नबोल भनेको होइन त मलाई।
नबोल भन्दैमा बुहारी हो, बुहारी चाहिँ नबोली बस्नुपर्छ हो।
सासू मरी मरी काम गर्न गएको छ, आफू पनि जाँदा भइहाल्थ्यो नि। दुनियाँको भुँडी बोक्यो, यहाँ आयो थेचेर बस्यो, मेरो छोरालाई भिरायो।
दुनियाँको चाहिँ नभन्नु, तपाईँकै छोराको, अब दुनियाँको चाहिँ नभन्नु।
बाउ छोरी मिलेर दुनियाँ ननाभादी भनेर बाउ
बालाई बोलाइदिउँ बा,
बोला बोला बोलाएर केही पनि हुँदैन।
जतिखेर किचकिच नगर्नु है, म मेरो बालाई आउनु।
मेरै घरमा आएर बुवा छोरी नातिनी सुतो यहाँ आएर बसेको छ, अझ मैले केही नबोल्नु, बालाई भनिदिन्छु रे।
के भयो त, उहाँ बसे नि यहाँ बसे नि दुवैतिर मेरै हो, भोलि पर्सि उताको जग्गा नि मेरै हो, यताको नि मेरै हो।
त्यही त मेरै हो कि तेरै हो त मैले थाहा भइसक्यो नि। त्यो जग्गा सबै खाँदा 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 ऋण गरेर खाँदा खाँदा त्यो घर जग्गा सबै अरूको नाममा भइसकेको रहेछ। त्यही भएर आज निस्की भोलि निस्की भनेको भएर न्यु पारेर मेरो छोरालाई छोरी भिराएर अनि छोरीको घरमा म पनि बस्छु भनेर घुस्रिन बस्न आएको।
होइन, तपाईँले मलाई घर निकाला गरेको भएर मात्रै आउनुभएको मेरो बा त, नत्र आउनुहुन्थेन।
त्यसो भए त घर पठाइदियो नि त, किन राखेको यहाँ?
उन बच्चालाई असर गर्छ क्या यति चर्को नबोल्नु।
मरे हुन्छ,
तपाईँ चाहिँ मर्नु न बरु, तपाईँ मरेपछि अब तपाईँ बोक्ने बेला नि हुन पर्यो नि।
म किन मर्ने? मैले दुनियाँको पेट बोकेर आएको छ।
तपाईँ मरेपछि चाहिँ बरु हामी बाउ छोरी बुढा उसको बाउ सबै बस्छौँ आनन्दले।
तेरो ससुरा भइदिएको भए त मैले नि बोक्थ्यो होला नि। उहिले छैन त मऱ्यो कि बाँच्यो, अब बाहिर हिँड्ने कमाउन जान्छु भनेर गएको मान्छे अहिलेसम्म फर्केको छैन त।
तपाईँको बेहोरा त यस्तो छ, अनि कहाँ सँगै बस्छौँ त?
जोरा र ढङ्ग भन्दै नबस, खुरुक्कन त्यो लौको फर्काएर लिएर आएर पकाउने।
लौका त अब गाईको पेटमा गइसक्यो होला।
कहिले दिएको छैन कहिले राखेको छ भनेर त
त्यो गाईको ताउलो जुठोमा हालेको चिज चाहिँ ल्याएर कसले पकाउँछ? तपाईँ आफै काँचै कोपेर खानु, जाताबित्ती खान मन छ भने
तिमीहरूलाई पकाएर दिन्छु म त्यही टिपेर। धेरै कराएर यहाँ बस्ने होइन, भोलि पर्सि चिर्नु पर्ला क्या, चिर्नु पर्ला। यस्तो पेट बोक्यो भनेर धेरै सुतेर नबस, काम गर्न जा, भारी बोक्न जा।
चिर्न परे चिर्छु त,
हामीले त पानी बोक्दा बोक्दा बच्चा जन्माएर यसरी पोको पारेर ल्याएको मान्छे हो हामी।
जमानै फरक छ।
फरक भनेर हुन्छ?
त्यही पानी बोक्दा बोक्दै पोको पारेर ल्याएको भएर त छोरोको बुद्धि नि पोकै परे जस्तो छ त।
त्यही त, त्यो देख्दा देख्दा किन आएको त?
यस्तो आरामले बसेर दिमाग लिएर राम्रो खाएर पाएको भए त म जस्तो ट्यालेन्ट भइहाल्थ्यो नि।
हो, त्यही भएर पो त यो घरमा जान पाएँ म त। यसरी आनन्दले बस्न पाउँछ, सासूलाई जे भन्दा पनि हुने रहेछ, छोरा चाहिँ यस्तो सोझो रहेछ भनेर सोचेर आएको होइन।
हो त अनि।
यस्तोसँग कुरा गरेर बस्नु भन्दा बरु जान्छु बाहिरतिर यसो के खानलाई।
जानु जानु जानु, बाहिर खाएर त बाहिर।
छुतुन छुतुन
मेरो छोरी छुने होइन है,
ल शरम नभएकोहरू।
ग्यास नि बन्द गर्न बिर्सेछु का, कुकर स्याहार स्याहार गरे गरिदिनु। अघि नै बन्द गरे जस्तो लाग्थ्यो भात। सिद्धिँदैन सिद्धोस् ग्यास, के मेरो सिद्धिने होइन,
तपाईँले त सानो पो पाल्नु भएको थियो त अघि।
सानो पो पारेको थिएँ म त, बन्द गरे जस्तै मानेको फेरि। छ्या, टाउको दुखेर चटचट गरे।
मान्छेलाई भोक लागिसक्यो अनि भात चाहिँ कता खाना खाने?
अब तेरो बाउले हजुरबाउले मासु ल्याउनु लाखान् र तेरो बाउलाई अब लिएर आउला नि, तेरो हजुरबाउ कतिखेर आउँछन्।
सुते।
सुत सुत ल।
अलक्षिणाहरू यिनीहरूसँग बोलेर बस्नुभन्दा बरु के के खान जानु पर्यो। यो छोरा मुर्दा
ए सम्झिने हजुर, तपाईँ के गुन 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 कराइरहन्छ कराइरहन्छ, के हो पारा तपाईँको?
नकराएर के गर्नु त, हाँसेर बस्नु
खालि कराउनु मान्छे जान्छ, धेरै नगराउनु नि, मेरो छोरीलाई हेला गर्ने होइन।
हेला होइन,
फेरि हेर्नु सम्झिने हजुर, तपाईँलाई बोरामा पोको पारेर त्रिशुली नदीमा फाल्नु पर्ला, थाहा छ?
सक्ला जस्तै छ। हो हो,
किन सक्दैन? यही मुखले हो भने यही तरिकाले हाल्नु कति बेर लाग्दैन सम्झिने हजुर, अलि याद गरेर बोल्नु।
ढाक भन्दा धम्की ठुलो, हिँड्दाखेरि खुट्टा लुलो भने जस्तो हो। 7 दिन खाना नपाएर मेरो घरमा ढुकेर खाना पस्या छ, त्यस्तो मान्छेले मलाई पोको पारेर फ्याँक्ने र लु त फ्यालेर देखाम त।
यही मुख भएर, यही त मुख बोले भएर तपाईँलाई पाउनुहोस्, म बोरामा हालेर त्रिशुली नदीमा फ्याट्टै फालिदिनु, थाहा छ? याद छ तपाईँले? याद गर्नु, अलि राम्रोसँग बोल्नु,
मेरो घरबाट खुर्को निस्केर जान्छस् कि पोको पारेर फ्याँक्ने भनेर भित्रभित्र खुस्रिन जान्छौ?
धेरै ठुल्ठुलो स्वरले गर्ने होइन नि, सबै कुरोमा याद गरेर भन्नु नि सम्झिने हजुर, याद गरौँ।
लाज सरम नभएको भिखारी, भिखारी भएर त यस्तो भएको नि। भिखारीको सन्तान छोरी पनि त्यस्तै, आफ्नो छोरै त्यस्तो छ त के भन्नु के अर्कालाई भन्दा भन्दै म पागलै हुन लागिसक्यो के। कहाँ चाहिँ मऱ्यो होला यो कुकुर यो। यसलाई त किन घरमा आऊ यस्तै, बाहिर आऊ यस्तै, खान नपाएकोहरू यिनीहरूलाई त के गर्ने के नगर्ने। त्यो कित्री भएको सानी नानी पनि त्यस्तै कुरा गर्छ त, मुख मुख लाग्ने। बरु जान्छु अलिकति के के खाएर आउनु पर्यो।
के भयो त बा? अनि ज्वाइँलाई मासु भन्नु हो?
छोरी छोरी अब तिमी ढुक्करी बस, पिर नमान। मैले ज्वाइँलाई मासु लिन पठाएको छु, मासु लिएर आउँछ। मैले ज्वाइँलाई पनि गाली गरेको छु। अब अर्को कुरो चाहिँ यो सम्झिने छ नि, सम्झिने छोरीको सासू, ए त्यो सम्झिने त अहिले त्यो छोरालाई भनेर कुरा लाएर यहाँबाट घरबाट निकालिदिने हो क्या,
बाजेर गएछन् ल। के
घरै बस्न नदिने।
उसलाई निकालेपछि चाहिँ हामीलाई खुल्ला हुन्छ बा बाटो।
त्यो सम्झिने एउटा हो क्या यहाँको घाँडो भन्ने, पिलो पिर, मेरो छोरीलाई पिर गर्ने, त्यो निकालिदिएपछि आनन्द हुन्छ छोरी।
घाँडै हो बा पिर।
म कुरा गर्छु अरू भनेको छ, लिएर आउँछु भनेको छ।
मासु ल्याउँछन् रे बा। दाल नि बसाल्दैछु म त, अघि बिर्सेछु दाल बसालेको नि।
ए मासु मात्रै भने हो त छोरी, मैले मेरो छोरीलाई दुई जिउको छ, गर्भवती बेलामा त्यहाँ मिठो मिठो खानेको पर्छ, बदम काजु ओखर पनि भनिदिएको छु त्यहाँ ज्वाइँलाई। अरू कुरो मासु त एक दिन खाँदिने होइन मेरो छोरीलाई, यो दुई जिउको बेलामा दिनै खानिदिनु पर्छ भनेर भनेको छु।
ए
म ल्याउँछु बा ल्याउँछु भनेर लिन गएको छ। अब पिर नमान छोरी, चुप लाएर
बाहिर बसौँ बा, हिँड्नु कति भित्र बस्ने है।
लु जाउँ त, मैले भन्ने कुरो भनेको छ, अब आनन्द गरेर नि।
हिँड छोरी, धेरै मोबाइल हेर्न हुन्न कि यो नि धेरै मोबाइलमा भुली बा। यसलाई के गर्ने होला, यसलाई राम्रो बोर्डिङ हालिदिने भनेको।
ल ल नातिनी आऊ। नातिनी त अब राम्रो बोडीमा हालेर पढाउनै पर्छ है, धर्मै हो।
के
अब अहिलेको जुगमा सम्पत्ति भने पनि जे भए पनि
हिँड
कहाँ जाने?
यो छोराछोरी नै हो नानी, हेर
बाहिर सुत्छेस्।
छोराछोरी भन्दा विकल्प जति सम्पत्ति भयो भने के गर्दैन, अब यही छोराछोरी हो।
म त भित्रै बस्छु।
ल ल छोरी, ल म हिँडेँ है छोरी, पिर नमान
जानु, ज्वाइँ आयो कि नै हेर्नु जानु। हिँड्ने होइन बाहिर ज्वाइँलाई हेर्नु के बा।
त, म ज्वाइँलाई हेर्नलाई अनि बाहिर हिँडेँ भने म हेर्छु।
के अनि हिँड्यो भनेर परै जाने जस्तो गर्नुहुन्छ अनि।
अब घरबाट त हेर्नको लागि त आँगनमा त जानु परिगयो नि।
ल जानु जानु,
ल।
घुमाएर कुरा गर्ने बानी छ कि बाको पनि।
मेरो छोरीलाई अरे मासु खान्छ अरे, मासु ल्याउने फालफुल अरे ल्याउँछ मासु, टन्न रक्सी खाएँ घरि बेचेर। अब ती बाबु छोरी ननिकाली भएको छैन आज। पानी पनि परेर बाटो चिप्लो न चिप्लो छ।
कहाँ उल्टेर आएको?
ससुराले भन्यो मासुले खुवाउनु पर्छ मेरो छोरीलाई भनेर मलाई कराएको, मासु लिन गएको, घरि बेचेर टन्नै खाना आएँ।
घडी बेचेर बल्ल सुरु भएछ होइन, घडी बेचेर खाएछ। अब कुन दिन आमालाई नि बेचेर खाऊ, कुन दिन आमालाई बेचेर मासु लगेर खुवाऊ तेरो शाखा सन्तानलाई।
त्यसो नभन्नु न आमा, अब पैसा थिएन त, अनि त्यही घरि बेचेर जाँड खाएर आएँ टन्नै।
मैले आमा नभन भन्दैछु, मलाई जहाँ गए पनि तनाव, जहाँ गए पनि तनाव। दिनभरि काम गर्नु परेछ, बिहानभरि काम गर्नु परेछ, एक कप चिया खानु पाएन, एक मुख भात खानु पाएन। मैले ल्याएर भई नभई मैले किनेर लिएर आएको लौकादेखि सबै गाईले लगेर खाँदैछ तेरो स्वास्नी र छोरी भनाउ तँले। अनि अहिले आउँदा नि के अरे के रे मलाई मारेर बोरम प्याएको र त्रिशुली खोलामा लगेर फ्याँक्छु रे तेरो ससुराले।
तिर्सु रे।
त्रिशुली खोलामा फ्याँक्छु रे। दिमाग के हो?
ल चिन्ता नगर आमा, म बाबु छोरीलाई नै म घरबाट निकाल्छु म।
अब घरबाट निकाल्छस् कि अब बाउ छोरी मिलेर यहाँ आमालाई घरबाट निकाल्ने बेला भइसक्यो?
चिन्ता नगर, म छु आमा। ल हिँड ल,
यस्तो जाब जडियाले गर्न सक्छ होला खुपाइले।
म गरेर देखाउँछु, हिँड ल आमा। ल
म जान्न, म जान्न, म मेरो मन मरिसक्यो हेर छोरा, म अब चाहिँ म त्यो घर फर्केर जान्न। मैले तेरो बाले त सानो हुँदाखेरि छोडेर कमाउन जान्छु भनेर गएको मान्छे अहिलेसम्म आतो पातो थाहा छैन, मरे कि बाजे जिउँदैछ कि केही थाहा छैन। त्यस्तो हुँदा नि मैले तँलाई पालेर बसेँ, हुर्काएँ, बढाएँ, पढाएँ, तँलाई यत्रो बनाएँ। तँलाई अर्को बिहा गर भन्दाखेरि पाएन, त्यही राम्रो त्यही चाहिन्छ भनेर अर्काको गुरसुतो बोकेर लिएर आएँ। अहिले आमाको घर्नाको घाट बाँस के को घाँस भने जस्तो बनायो होइन। जा त्यहीँ गएर बस्छस् कि जे गर्छस् कि गर, अब म फर्केर आउँदैन। म
त्यसो नभन आमा, म घरको बाबु छोरी निकाल्छु अनि हामी आमा छोरा बस्नुपर्छ। ल आउनु आमा, जाउँ।
जान्छु कि मर, जान्छु कि मर, म आउँदिनँ। जा, जान्छु कि जे जे गर्छ गर। यसले गरेर मेरो छोराले सुतो त्यसरी जाँड खाएर हिँड्ने भइसक्यो। अब मलाई त्रिशुली खोलामा बोरामा प्याक गरेर फ्याँक्छु भनिसक्यो। अब किन जानु त्यो घरमा? जान्छु कतै, अब जान्छु, केही खान पनि मन लाग्दैन, भोक लागिरहेछ खान्छु भनेर त निस्क्यो। मनले अब मानेन, यस्तो आफ्नो घरमा पनि यस्तो बनाएको छ, छोरोको हालत यस्तो छ, अब के भन्छ कुनि, के गर्छ कुनि, जे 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 गर्छ गरोस्, जे भने नि भनोस्। तिनीहरूको हातमा मर्नुभन्दा बरु हिँड्दा हिँड्दै जता कता गए पनि मर्छ बरु। जान्न म अब त्यो घरमा फर्केर। पानी परेको छ यस्तो।
होइन कहाँ गयो ज्वाइँ लिएर नआएको? ए ज्वाइँ मासु लिएर आउनुभयो?
के को मासु के को ज्वाइँ, अब छोरी लिएर गयो हुन्छ उता घरतिर।
के भन्छ ज्वाइँ, के भन्छ यो? के को मासु रे?
मासु त तपाईँकै शरीरको मासु काटेर छोडेर खाऊ, तपाईँले खानु, मेरो घरमा बस्नु पर्दैन।
खसीको मासु। होइन के भन्छ यो ज्वाइँ?
म जे बोलेँ म सत्य बोलेँ। म
होइन मासु लिन गएको ठाउँ रोसियाएर आयो क्या?
के को मासु आज बाबु छोरै नै निकाल्छु म त। ल खेल्नु,
होइन
बाबु छोरै नै निकाल्ने हो, सबजना निकाल्ने हो,
होइन आज यो
के को हल्ला हो?
सब निकाल्ने।
होइन ज्वाइँको पारा के हो यो? मासु लिन गएको त हल्लिएर आएको छ। के हो छोरी ज्वाइँको पारा? मासु लिन गएको त हल्लिएर आएछ।
के भन्छन्?
ऊ
के गर्नु, खुर्क्कै छ बाउसँग लाग्यो होला।
ओ के गर्छौ?
यसले नै हान्छु म त,
बा
होइन
हान्ने यसले नै हान्छु।
सबैलाई छोरी
मम्मी मेरो चप्पल पुरा भिजेको छ।
के हो पारा चाहिँ?
पारा यही हो, सुनाइदिन्छु म त।
के भयो? किन यस्तो गरे?
तिमीले गर्दाखेरिमा यो मेरो घर राम्रै भएको छैन। मेरो आमा घरमै छैन, आमा गइसक्यो। त्यही भएर बाबु छोरी
अनि हिजो तिमीले राम्रो हुन्छ भनेर लिएर आएको होइन, जाँड खाएर पो मरेछ बौला त।
बाबुले भन्छ मेरो छोरी दिन छाकै भए मासु खुवाउनु अरे, कसो सम्पत्ति छ मासु लिएर खुवाउने तिमीहरूलाई। फुर्क निस्केर जान्छस् कि हान्ने
दाउ नदेखाऊ के, दाउ नदेखाऊ, कस्तो पागल जस्तो रहेछ जोडे।
दिनकै मासु खुवाउनु उसको छोरी, उसको बाउले कमाएर यहाँ टन्न सम्पत्ति मलाई दिएको छ, अरे छाकै बेसी मासु खुवाउँछु म। अनि मासु खान्छ मेरो छोरी, घरि बेचेर हुन्छ कि आफ्नो ज्यान के गरेर हुन्छ, मासु ल्याएर खुवाउ अरे। अनि मासु ल्याउनु आउनु घरि बेचेर टन्न खाएँ आएँ। ल उसो कतिको आफ्नै सम्पत्ति जस्तो मेरै घरमा बस्नेछ, मलाई नै दबाब, मलाई खर्काउनु उल्टो, मलाई छिनाउँदै भागेर मात्रै हो।